राबाको कुराकानी गर्दै गर्दाखेरि राबा मैले आफैले पनि वाच गरिरहेको थिएँ, आज चार्ट पनि बनाएर राखेको छु सायद। राबालाई मैले यो एरियामा के छ त भन्दाखेरि हामीले इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ है। यसको स्टप लस चाहिँ अलिकति तल हुन्छ। यो एरिया भनेको आजको सबैभन्दा लोएस्ट पोइन्ट कुन हो त? लोएस्ट पोइन्ट भनेको आजको लोएस्ट पोइन्ट 463, 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने है। 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले यो स्टकलाई हामीले वाच गर्न मिल्छ। अब बाईको लागि चाहिँ अलिकति माथि गइसकेको छ, अलिकति केही करेक्सन हुन्छ भने बाई गर्न मिल्यो है। बाई गर्न भोलिका दिनमा पनि बाई गर्न मिल्छ। अब यो एरियामा साइडवेज बसेर माथि नै जाने जस्तो देखिरहेछ। हामीले फर्स्ट टार्गेट चाहिँ हामीले यो एरियासम्म राख्न सक्छौँ, लगभग 574सम्मको एउटा टार्गेट राख्न सक्छौँ। हामीले 463 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले राबामा सेटअप ठिक छ, किनभने मार्केट धेरै घटिरहेछ, कित्ता पनि धेरै छैन, प्रमोटर अनलक भएर घट्या हो है। अब यो एरियामा इन्स्टिट्युसनल क्यान्डल बनाएको छ, यो पोजिटिभ हो, भोल्युम पनि आइरहेछ, यो पनि पोजिटिभ हो। यही एरियाबाट क्विक फर्किन सक्ने चान्सेस पनि छ, भी सेप रिकभरी हुन सक्ने चान्सेस पनि छ। अहिलेलाई धेरै माथि टार्गेट नराखौँ, 577सम्म टार्गेट राखौँ है। र स्टप लस 463, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, भोल्युम आइरहेछ, सबै कुरा सेटअप राम्रो छ है। अब म्याचिङ छ कि छैन एकचोटि हेरौँ। बाई साइड के छ, बाई साइड र सेल साइड म्याचिङ छैन, म्याचिङ छैन। यसको मिनिङ चाहिँ के छ त भन्दाखेरि माथि जानेवाला छ। यही एरियामा केही दिन साइडवेज बसेर जान्छ अथवा क्विक जान सक्ने सिनारियो हुनसक्छ। यस्तो स्टकहरूलाई चाहिँ हामीले वाचेसको लागि राख्न सक्छौँ, स्विङ ट्रेडको लागि है। कित्ता पनि धेरै छैन, 30 लाख 40 लाख है कति कित्ता छ मैले हेरेको छैन, कित्ता पनि धेरै छैन, अनलक भएर घट्या हो। यस्तो यस्तो स्टकहरू प्रोबेबिलिटी माथि नै जान सक्ने चान्सेस हुन्छ। जस्तै सिटी होटल, सिटी होटल पनि अनलक भएको थियो है। सिटी होटलको कुराकानी गर्छौँ भने के छ त भन्दा यो एरियामा मार्केट घटेर तल आयो है। सेम सिनारियो सिटीको जस्तो छ कि छैन हेरौँ। यो अर्डर फ्लोमा आएको छ, अर्डर फ्लो भने मैले भनेको छैन हजुरहरूलाई, अर्डर फ्लो मिटिगेटेडै छ, तर यो अर्डर फ्लो डिमान्ड जोनको रूपमा काम गर्छ है। यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल यो डिमान्ड जोनको सेल साइड लिक्विडिटी लिँदै है। 350 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले हामीले यो ह्यामर टाइपको क्यान्डल, इन्स्टिट्युसनल टाइपको क्यान्डल दोस्रो दिन भ्यालिड भएको छ। राबामा पनि दोस्रो भोलिको क्यान्डल भ्यालिड हुन्छ भने इन्ट्रीको लागि हेर्न मिल्यो। भ्यालिड भइसकेपछि इन्ट्री गर्ने, हाम्रो टार्गेट 1 मिट गरेको छ, त्योभन्दा पनि माथि गएको छ। हामीले केही प्रफिट बुक गरेर हामीसँग यो एरियामा अर्डर ब्लक अनमिटिगेटेड थियो, त्यो एरियामा आउँदै गर्दा री पनि बाई गर्न सक्छौँ। 407को आसपासमा आउँछ भने फेरि बाई पनि गर्न सक्छौँ, किनभने भोल्युम आइरहेछ कि जहिले पनि हामीले वाच गर्नुपर्ने भनेको भोल्युमै हो। इन्स्टिट्युसनलहरूले बाई गर्दा भोल्युमका साथ बाई गर्छन्। हाम्रो जस्तो 5,000 10,000 कित्ता हुँदैन, 2,000 4,000 कित्ता हुँदैन, तिनीहरूको लाखौँ कित्ता हुन्छ। त्यही भएर तिनीहरूले भोल्युमका साथ बाई गर्छन्। त्यो भोल्युम छ भने चाहिँ मार्केट माथि नगई सुखै छैन। तिनीहरूले बेच्नु नै पर्यो भने पनि माथि नलै सुखै छैन कि घटिरहेछ भने तिनीहरूले लाखौँ कित्ता बेच्न सक्दैनन्। त्यही भएर मार्केट माथि नलै सुखै छैन। इन्स्टिट्युसनलहरू इन्ट्री भएको छ कि भएको छैन भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। हिजो भनेको थिएँ मैले राबाको कुरा भनेको थिएँ है, हिजोको क्लासमा नि भनेको थिएँ मैले राबाको कुरा।